साथीहरू, यो भिडियोको दृश्य हेर्नुहोस्। सबभन्दा पहिला यो भिडियो हेरेर तपाईहरूलाई के लाग्छ? यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आफ्नो छोराले बिदा गर्दै उहाँ विदेश पठाउनु भएको छ, पठाउनु लागेको छ। तर बुढी आमा रुँदैछ। किन रुँदैछ? आफ्नो छोरालाई भाग्य फेर्न लागि विदेश पठाउँदैछ, तर बुढी आमा कति रुँदैछ, त्यसको पीडा हेर्नुहोस्, त्यसको आँखामा हेर्नुहोस् साथीहरू, कति पीडा छ। अहिले के लाग्छ? यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आफ्नो छोराले बिदा गर्दै उहाँ विदेश पठाउनु भएको छ, पठाउनु लागेको छ। तर बुढी आमा रुँदैछ। किन रुँदैछ? आफ्नो छोरालाई भाग्य फेर्न लागि विदेश पठाउँदैछ, तर बुढी आमा कति रुँदैछ, त्यसको पीडा हेर्नुहोस्, त्यसको आँखामा हेर्नुहोस् साथीहरू, कति पीडा छ। अहिले 50 डिग्रीको घाममा आएर त्यसको छोरा र साथीहरू दाजुभाइ आएर काम गरिन्छ, फेरि पैसा पठाउँछ भाग्य फेर्नको लागि, आफ्नो घर फ्यामिलीको लागि, आफ्नो आमा बुवाको लागि। तर यही पिक्चर तपाईहरूले के सबक दिन्छ, के सबक सिकाउँछ तपाईहरू हेर्नुहोस्। यो पीडा कति छ, यहाँ भिडियो पनि लागेको छ साथीहरू, एकदमै दुःख छ, एकदमै चित्त दुखिरहेको छ। तर यो भिडियो जुन भिडियो चलिरहेको छ यहाँ साइडमा साथीहरू, यो भिडियो सबै चोर नेताहरूलाई, दलाल नेताहरूलाई नै देखाउनु पर्छ। हेर्नुहोस्, हाम्रो देशको पीडा के छ, हाम्रो देशमा समस्या के छ, के को समस्या छ, के कारण छ, त्यसको समाधान गर्नुपर्छ। तराई मधेसमा सबभन्दा बेरोजगार मान्छे छ। तराई मधेसमा बेरोजगार भएको कारणले अहिले उहाँ मधेस प्रदेशमा सबभन्दा बेरोजगारी भएको कारणले उहाँ दङ्गा फसाद पनि हुँदैछ। सोसल मिडियामा तपाईहरूले थाहै छ कति गाली गलोज फोहोर हुँदैछ। तर यो भिडियो सरकारसँग देखाउनुहोस्, जुनसुकै मान्छे हो तपाईहरू सरकारसँग पुगाउनुहोस्, किनकि सरकारले यो भिडियो हेरोस्, हाम्रो देशको अवस्था के छ। यो बुढी आमाको पीडा हेर्नुहोस्, आँखामा हेर्नुहोस्, आँखामा, त्यसको आँखामा साथीहरू कति पीडा छ। सबैको माया लागिरहेको छ, सबैको आमा बुवा जति विदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनी सबैको आमाको पीडा यही हाल छ, यस्तै हाल छ साथीहरू। सबैको आमा जब विदेश पठाउनु लाग्छ नि, उनीहरूको आँखामा कति दर्द छुपेको छ, कति माया छुपेको छ। हाम्रो छोरा विदेश जाँदैछ भाग्य फेर्नको लागि, घरको कुनै कामको लागि, घरको अलि फाइनेन्स सुधार्नको लागि, घरमा के अरे विकासको लागि, आफ्नो देशको कुछ गरोस्, आफ्नो घरको लागि कुछ गरौँ, त्यसको लागि चाहिँ नि विदेश खाडी मुलुक आइरहेको छ र त्यसको पीडा हेर्नुहोस् आमाको कति छ। हस् त, जय नेपाल। तपाईँहरू यो भिडियोलाई नयाँ भएको मान्छेहरूले लाइक गरेर जानु साथीहरू। हस् त, जय नेपाल।